राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले आज बैठक समेत बोलाएको छ र बैठकमा यदि प्री टेस्टिङ गरेर नतिजा सफलपूर्वक सार्वजनिक गर्नको लागि सक्षम भएमा आजै नतिजा प्रकाशित गर्नेछ। धेरैजनाको मनमा लागिरहेको छ 10 बजेतिर 11 बजेतिर नतिजा प्रकाशित भयो भने कति बजेतिर नतिजा प्रकाशित हुन्छ भनेर सबैको मनमा एउटा त्रास फैलिएको छ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशन गर्दाखेरि बैठक बोलाइसके पछाडि लगभग 12 बजेभन्दा पछाडि मात्रै राष्ट्रिय परीक्षा बोर्डले विगतका दिनहरूमा पनि नतिजा प्रकाशित गर्दै आएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महासम शर्माका अनुसार चाहिँ राष्ट्रिय परीक्षा बोर्डको नतिजा सार्वजनिक गर्नका लागि लेटर ग्रेडिङ सिस्टम लागू भएको छ। लेटर ग्रेडिङ सिस्टमको लागू हुनुको मतलब चाहिँ के हो भन्नुहुन्छ भने यदि तपाईँले लेखेर 35% भन्दा इच सब्जेक्टमा कमी आएको छ भनेदेखि तपाईँ स्वत फेल हुनुहुन्छ, अर्थात् कक्षा 12 मा पढ्नको लागि इनएलिजिबल हुनुहुन्छ। त्यसको लागि तपाईँले भोलि नतिजा प्रकाशित भइसके पछाडि अथवा आज नतिजा प्रकाशित भइसके पछाडि वेबसाइटबाट आइभीआर नम्बर, एसएमएस नम्बरबाट चाहिँ आफ्नो नतिजालाई हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीले अलरेडी भिडियो बनाइसकेको छौँ, त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। सो राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा एसईई परीक्षाको नतिजा आज सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले आज नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बताउनु भएको छ। उहाँले भने प्राविधिक समस्या आएन भनेदेखि चाहिँ हामीले 4 बजेभित्रमा नतिजा चाहिँ सार्वजनिक गरिसक्छौँ, किनभने हामीले योभन्दा अगाडिको नतिजाहरू हेर्ने भनेको पनि 4-5 बजेको सेरोफेरोमा चाहिँ त्यही पेरिफेरीमा हेरिरहेको हुन्छौँ। त्यही भएर नतिजा प्रकाशित हुँदाखेरि 4 बजेभन्दा पछाडि नै प्रकाशित हुन्छ। बोर्डले यस वर्षको लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशित गर्ने भएको छ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा व्यवस्था गरिएको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्नेछ। 35% ल्याइसकेपछि मात्रै सबैजना विद्यार्थीहरू चाहिँ पास हुन्छन्। अर्थात् 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनु पर्नेछ। यसको मतलब तपाईँको 26 नम्बर आयो भने पनि तपाईँ पास हुनुहुन्छ, लगभग तपाईँको 25 सम्म आयो भने पनि पास हुनुहुन्छ। त्यसमा तपाईँले कुनै पनि शङ्का मान्नु पर्दैन। त्यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्नेछ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिनेछ। तर विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा 35% भन्दा अङ्क पाएको छैन भने प्रमाणपत्रमा एनजी अथवा नन ग्रेडेड सिस्टम उल्लेख गरिनेछ। यसको मतलब चाहिँ के हो भन्नुहुन्छ भने भोलि तपाईँको सर्टिफिकेटमा स्टार आउँछ र अर्कोचोटि तपाईँले फेरि एक्जाम दिनुपर्ने हुन्छ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा पढ्न पाउने पनि छैनन्। साथै कुनै पनि एक विषयमा आन्तरिकतर्फ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क नल्याएको अवस्थामा विद्यार्थीले मूल प्रमाणपत्र नपाउने बोर्डले जनाएको छ। विद्यार्थीले दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउँछन्, अर्थात् तपाईँलाई एउटा सब्जेक्ट लागेको छ भने दुईटा यो वर्ष दिन पाउनुहुन्छ र अर्को वर्ष एउटा दिन पाउनुहुन्छ। त्यसरी चाहिँ परीक्षा दिन पाउनुहुन्छ तपाईँले। त्यस पछाडि दुई वा दुईभन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएर ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका विद्यार्थीहरूले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउनेछन्। भनेको मतलब तपाईँलाई दुईटा सब्जेक्ट लागेको छ, फेरि तपाईँलाई चाहिँ एउटा सब्जेक्ट लाग्यो भने अर्को वर्ष दुईटा दिन पर्दैन, एउटा मात्रै दिँदा पुग्छ। यसरी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नयाँ लेटर ग्रेडिङ निर्देशिका सार्वजनिक गरेको छ। अब तपाईँको मनमा लागिरहेको होला कि नतिजा कहिलेसम्ममा कति बजेसम्ममा प्रकाशित हुन्छ भन्नुभएको छ भनेदेखि चाहिँ सो आज नतिजा कन्फर्म प्रकाशित हुन्छ। आज प्रकाशित भएन भने भोलि त फिक्स नै हो, टेक्निकल एरर आएन, प्री टेस्टिङ भइसकेको छ। प्री टेस्टिङ भइसके पछाडि नतिजा प्रकाशन गर्नको लागि बोर्डले बैठक बोलाउँछ। बैठक बोलाइसके पछाडि नतिजा प्रकाशित हुन्छ। नतिजा प्रकाशित भएको 20-30 मिनट पछाडि तपाईँले आफ्नै मोबाइलबाट तपाईँले एसएमएस सेवा मार्फत अथवा वेबसाइट मार्फत चाहिँ हेर्न सक्नुहुन्छ। नतिजा प्रकाशित भइसके पछाडि हामी लाइभ चेकिङ लिएर आउनेछौँ। त्यसको लागि हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नछुटाउनुहोला। Thank you so much for watching this video. तपाईँको एक लाइकले तपाईँको मार्क्स राम्रो आउनेछ। जय सरस्वती माता। विस गर्नुहोस् कि होप गर्नुहोस् तपाईँको नतिजा राम्रो हुनेछ।